चन्द्रगढी घर हो। मेची अञ्चलको झापा जिल्ला चन्द्रगढी घर हो। मेरो उमेर 84 मोहन पौडेल तर हो। 14 अञ्चलको गीत गाउँछु। होइन 14 अञ्चलको गीत,
गयो गयो, ल ल,
अहिले ए तल झर त बा, धन्य छ नि फेरि, तल झर भने सुन्नु पर्दैन त नि।
14 अञ्चलको गीत गाउँछु।
अहिले डाम्नु भन्न चाहिँ नपरोस् है।
यस्तो गीत चाहिँ दार्चुला र डडेलधुरा बैतडी कञ्चनपुरै गोजा महाकाली भनेर जान्नु यिनको अञ्चल मुकाम हो त।
हो।
बाजुरा र बझाङ धनगढी अनि अर्को छ सिलगढी सेती अञ्चलका प्रधान स्थल हुन् जानी लिनु छन् बढी। हुम्ला जुम्ला मुगु र डल्पा कालीकोट जिल्लाहरू कर्णाली अञ्चलमा पर्दछन् भनेर जान्नु बरु। सल्यान देउखुरी रोल्पा र प्युठान रुकुम यी जिल्लाहरू अञ्चल र पतिभित्रमा त पर्छन् धेरै कुरा के गरौँ। पाल्पा गुल्मी र अर्घखाँची अनि फेर नवलपरासी त रुकुम कपिल बुद्ध पनि छन् लुम्बिनी अञ्चलमा। बागलुङ पर्वत म्याग्दी अनि फेर मुस्ताङ जिल्लाहरू बागलुङ पर्वत म्याग्दी अनि फेर मुस्ताङ जिल्लाहरू धौलागिरी अञ्चलमा पर्दछन् भनेर जान्नु बरु। लमजुङ कास्की मनाङ स्याङ्जा तनहु गोर्खा समेतै नै लमजुङ कास्की मनाङ स्याङ्जा तनहु गोर्खा समेतै नै पर्वत गण्डकी अञ्चललाई बुझिलिनु फेर छैन यिनमा कुनै। धुलीखेल रसुवा ललितपुर अनि काठमाडौँ धादिङ यति नुवाकोट र सिन्धु भक्तपुरको अञ्चल पर्यो बागमती। बागमती अञ्चलमा 8वटा जिल्ला। पर्सा रौतहटै र चितवन भयो मकवान कलैया पनि नारायणी पनि त जान्नु यिनमा अञ्चल छ नामी भनी। रामेछाप धनुषा महोत्तरी दसैँ सर्लाही फेर दोलखा माडी सिन्धुलीहरूको जनकपुर अञ्चल पर्यो सखा। भोजपुर ओखल सप्तरी उदयपुर खोटाङ सिरा सोलु खम्बु समेत अञ्चल सगर माथा पर्यो। अब मेरो धनकुटा र ताप्लेजुङको बाँकी
ए बा सक्यो, ए यति बाँकी छ अझ। ए ल ल ल ल बा पर्खा छ।
मोरङ सुनसरी तेह्रथुम धनकुटा फेर सङ्खुवाको जा। मोरङ सुनसरी तेह्रथुम धनकुटा
ए बा सुन्नु न त,
जा। मुकाम पर्दछ यो विराटनगरै हो कोशी अञ्चलमा। ताप्लेजुङ फिदिम इलामहरूको झापा समेतको अनि चार जिल्लाहरू भित्रमा पर्नको यो मेची अञ्चल पनि।
दर्शक तपाईँ यति बेला हेरिराख्नु भएको छ एक्सन नेपाल अनलाइन टिभी र एकजना चाहिँ वृद्ध व्यक्ति विद्या तिवारीले चाहिँ तिमी हिँड्ने पिच गरिदिन्छु रोड
अब त सकियो होला नि त।
14 यी 14 अञ्चलमा चाहिँ जिल्ला छुट्याउन पाइन्छ।
भन्ने गीत गाउँदा गाउँदै चाहिँ उहाँले हस्तक्षेप गरेर चाहिँ स्टेजमा चढेर गीत गाइराख्नु भएको छ।
होइन यहाँ अब ल ल ल ल यो बा भयो, यो माइक ल धन्यवाद छ।
रमेश प्रसाईजी पनि हाँस्दै हुनुहुन्छ।
यो 84 वर्ष केटोको लागि एकपटक जोरदार ताली। ए ल ल बा,
जबरजस्ती हस्तक्षेप गरेर चाहिँ उहाँ स्टेजमा चढेर चाहिँ 75 जिल्लाको गीत गाउनुभयो स्टेजका कलाकारलाई निकालेर।
धेरै धेरै धन्यवाद छ 84 वर्षको केटोको लागि। ए बा अहिले त बारिया पाटा पुऱ्याइदिन्छ नि त। भयो बा भयो, अहिले त दम भएर बाद यहाँ थोरै भए पनि अप्ठ्यारो पर्छ। त्यसो नआएर बा कम त गाह्रो पर्यो यहाँ। हिजो एउटाले हँसाउनेसम्म हँसाएर गयो, के के भन के के भन, अनि यो यस्तो यस्तो गर्ने भने त अप्ठ्यारो पर्छ भन्ने कुरो बुझ्नु पर्दैन त बा।
बसौँ बसौँ।
कम त गाह्रो भएको छ यहाँ। या बा 84 वर्ष केटो
हजुर केटो हो 84 वर्ष।
के को नहुन्थ्यो। अब यो 84 वर्षमा अहिले घुँडा दुखिसक्यो, 84 वर्ष त खै बा बिस्तारालाई छोड्ला जस्तो माने छैन यो ज्यानले।
भोलि हेर्नु होला नि योभन्दा धेरै।
हास्यव्यङ्ग्य कलाकार 84 वर्ष छिटो।
उहाँको घुँडा दुख्दैन भन्दै हुनुहुन्छ उहाँ, हेर्नुहोस् पावर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु 84 वर्ष केटोको लागि, निकै नै हँसाएर जानुभयो। यहाँ माझ भर्खरै मात्र प्रदर्शनी आइडल सुशील आचार्यको बेजोड प्रस्तुति रह्यो। त्यसै गरी भर्खरै मात्र सारङ्गी वादक लोकगायक तेजेन्द्र गन्धर्वको पनि बेजोड प्रस्तुति रह्यो यहाँहरूको माझमा।
हजुर बा,
त्यसै गरी पिचोट र घाममा सुकाउँदै विद्या तिवारीको पनि बेजोड प्रस्तुति रहिसकेको छ भने त्यसै गरी विद्यालय स्तरीय।
साह्रै दामी गरिदिनु भयो नि होइन? जोड्ने।